नमस्ते हजुर, सन्चै हुनुहुन्छ? हेर्नु न, अलिकति आउन ढिलो भयो। तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल, रमाइलो च्यानल छ, कमेडी कार्यक्रम। म राकेश कमेडी, झापाली कमेडी तपाईँलाई रमाइलोको लागि आएको छु। बाटोमा आउँदै चाहिँ हजुर एउटा केटीले लखेटेर हैरान, लखेटेर हैरान, हजुर हैरान। किन हो, किन रुन्छ, के भयो, तपाईँ किन रुनु भयो, जाना रुन्छ, के भयो के भयो भन्नु न भने तपाईँको अनुहार र मेरो बोकाको अनुहार एउटै रहेछ, त्यही भएर हेर्नु त मेरो अनुहार पनि बोकाकै अनुहार पो रहेछ क्या। रमाइलो छ। New year, happy new year ढिलै भए पनि स्वदेश तथा विदेशमा रहनुहुने युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई चाहिँ। तर मेरो एउटा शर्त छ, हेर्नु, यदि तपाईँहरू भिडियो हेरिसकेपछि मुनि कमेन्ट, लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त अरू पनि रमाइलो कमेडी हेर्न पाइन्छ, हो कि होइन? ए हो नि, गुड। अनि दुईजना बुढाबुढी रहेछन् हजुर, बुढाबुढी रहेछन्। बुढाले बुढीलाई भनेछ, बुढीले बुढालाई भनेछ, चक्कै बुढा यहाँ सुन्नु न, एउटा कुरा भन्नु छ। के कुरा? कुट्नुहुन्न नि? अँ कुट्दिनँ, कसम कसम कुट्दिनँ, भन्नु न के कुरा हो? अब डर लाग्यो बुढीलाई, अब भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, भन न के कुरा हो? म एउटा कुरा भने नकुद्नु नि, कुद्दिनँ, के कुरा भनेन। I am also pregnant, अर्थात् म गर्भवती भएँ। हे मूर्ख, किन गर्भवती भए त हाम्रो परिवारमा सन्तान थम्पिँदैछ, आमा बुवालाई राम्रो छ, म आमा बुवालाई भन्न जान्छु भन्दा बुढा हिँडेको समातेर नभन्नु। किन किन नभन्नु? 11मा पढ्दाखेरि मैले बाबालाई त्यही कुरा भनेको थिएँ, बाबाले मलाई कस्तो कुट्नु भएको थियो थाहा छ अरे। लु हेर्नु त बिजोग, मन पऱ्यो भने कृपया अब ताली त बजाउनुहुन्न, थाहा छ, हाँस्नुहुन्छ। म स्कुलको ट्यालेन्ट विद्यार्थी, सोध्नु होला तपाईँहरू पनि स्कुल पढेको विद्यार्थी। म स्कुलको ट्यालेन्ट विद्यार्थी, खतरा, मलाई पढाइमा कसैले नभ्याउने, तर जहिले फेल, जहिले फेल। सरले मलाई क्वेसन सोध्नुहुन्थ्यो, मैले एन्सर दिनुपर्ने। सरले मलाई क्वेसन सोध्नुभयो, ल भन, विज्ञानले आविष्कार गरेको रकेट, विज्ञानले आविष्कार गरेको एरोप्लेन, एरोप्लेन भन्दा रकेट किन छिरेको? ए मूर्ख, पुच्छरमा आगो लगाइदिए पनि नकुदेर त आउँछ। पुच्छरमा आगो लगाइदिए पनि नकुदेर भयो त। रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ? रायोको सागमा भिटामिन ए पायो भने आँप र मकैमा के पाउनु? आँपमा खोया, मकैमा खोया। पृथ्वीनारायण शाहले काठमाडौँमा पहिलो पाइला टेक्ने बित्तिकै के गरेका थिए? दोस्रो पाइला टेकेका थिए, त्यो त तपाईँहरूलाई पनि थाहा छ। त्यही फेरि गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगई किन तल झर्छ? ए मूर्ख, खाने मान्छे जम्मै मुनि भएपछि थोरै माथि जान्छ। मन पऱ्यो भने हाँस्नु होला। कृपया मुनि लाइक बटन चाहिँ थिच्न नबिर्सिनु होला। Like, comment, subscribe, anything right.